हेलो नमस्ते, welcome to Millennium Trade Incorporation. यो आज चाहिँ नेप्से र केही स्टकहरू लिएर आएको छु। सो let's head है। विकली नेप्से चाहिँ विकलीमा के छ? विकली नेप्सेमा चाहिँ यो ट्रेन्ड लाइनलाई बेस गरेको छैन है। यो सरी, यो ट्रेन्ड लाइन चाहिँ यता यसलाई रेस्पेक्ट गरेर गइरहेको छ है। एन्ड यो लास्ट विकको क्यान्डल चाहिँ एउटा हैन बियरिस क्यान्डल बनाएको थियो, नभन्दै यसलाई चाहिँ आउटसाइन गरेर यता के भएको छ भने नयाँ बायरहरू चाहिँ फेरि जेनेरेट भइरहेछ है। यसमा एकदम राम्रो क्यान्डल हो। अब अलिकति बुलिस चाहिँ हुन सक्यो हामी चाहिँ, तैपनि हाम्रो एकदम स्ट्रङ सप्लाई जोन यो रहेको छ है। ठ्याक्कै यहीँनिर चाहिँ हाम्रो एकदम स्ट्रङ सप्लाई जोन छ। अब यसलाई चाहिँ माथि चाहिँ ब्रिज गर्नु पर्यो। यसलाई माथि ब्रिज गऱ्यो भने हामी 2894 लगभग लगभग 2900 सम्म नै जाने चान्सेस छ है त अहिले चाहिँ। सो यो क्यान्डलहरू दुइटालाई ब्रेकडाउन गर्दाखेरि यसलाई चाहिँ सेलरहरू आयो होइन, सेलर आयो एन्ड सडनली यहाँबाट चाहिँ सेलरलाई आउटसाइन गरेर बायरले कन्ट्रोल लियो कि। सो अहिले चाहिँ बायरले चार्ज लिइरहेछ। यो हप्ता हेरौँ, यो हप्ताको क्लोजिङ चाहिँ हेर्नुपर्ने हुन्छ। सिमिलरली यसमा चाहिँ त्यही हो, बायरलाई चाहिँ आउटसाइन गरेर एकदम रमाइलो क्यान्डल छ कि यो, ठ्याक्क दुईवटा प्लेन स्वात्त स्वात्त यस्तो म्याच हुन लाग्यो जस्तो है। अब डेलीमा त्यही हो, बुलिस इन्गल्फिङ बनिसकेको छ विथ सिग्निफिकेन्ट भोल्युम है। सो आज चाहिँ अलमोस्ट 2728मा माथि क्लोज हुनु पऱ्यो है त। अनि एउटा अब स्टक हेरौँ भन्दा पनि एउटा सेक्टर अपडेटहरू हेरौँ। अटो सेक्टर पनि राम्रो भइरहेछ अहिले है। ठ्याक्क यही ट्रेन्डलाई रेस्पेक्ट गरेर माथि गइरहेछ है अटो सेक्टर। ओके, एउटा स्टक चाहिँ तपाईँहरूलाई के दिन चाह्यो भने एउटा ट्रेड टावर लिमिटेड छ है। ट्रेड टावर लिमिटेडको बाइङ एरिया चाहिँ अब यहाँनिर आयो भने चाहिँ मस्तले बाई गरेर आउँछ यो टिटिएल है, डेलीमा छ यो। हामीले चाहिँ पहिला यहाँनिर ट्रेड लिएका थियौँ होइन। अबको दिनहरूमा चाहिँ अब योले चाहिँ हामी स्ट्रङ बाइङ जोन मान्न सक्छौँ है त। 938 900लाई पनि लिन सकियो है। अब यसको टार्गेटको कुरा गर्नु पर्दाखेरि टार्गेट चाहिँ अब हामीले भनेर हुँदैन, 20%हरू जति राखेर चाहिँ ट्रेड लिनु होला त। अर्को ट्रेड टावर यही भइहाल्यो होइन। अब युनियन हाइड्रो पावर तपाईँहरूलाई पहिलाको भिडियोमा पनि भनेको थिएँ हामीले होइन। अब जति जति माथि जाँदै गर्छ त्यति त्यतिकै स्टप लसहरू लाउनु पर्ने हुन्छ है। सो लास्ट टाइमको भिडियो हेर्नुहोस् तपाईँले, युनियन हाइड्रो पावर हाम्रो यहाँनिर थियो प्राइस है, अराउन्ड 500 नै थियो। सो बढिसकेको छ यसको। अब यो स्टक चाहिँ एकदम राम्रो छ होइन। यसको टार्गेट चाहिँ ब्ल्याक फ्ल्याग प्याटर्न बनेको छ। अब यसको टार्गेट यहाँसम्म छ, अब हेर्नु होला है। सिमिलरली राधेमा पनि सेम छ है, राधे पनि राख्नुहोस्, सही किताब भने राख्नुहोस्। तर जुन यो लेभलमा चाहिँ एकदम सेलर आउने चान्सेस छ, यो सेलर आयो भने चाहिँ अलिकति हल्का पुलब्याक हुने चान्सेस छ यता राधे। टिपिसीमा चाहिँ अब एउटै प्राइसमा सस्टेन गराइरहेको छ है, यही प्राइसमा सस्टेन गराइरहेछ, प्लेयरहरूले राखिरहेछ यो चाहिँ के। तर अलिकति ध्यान दिनुपर्छ है यस्तो स्टकमा भनेको ठ्याक्क एउटा पोइन्टमा स्टप लस पोइन्ट बनाएर निस्किहाल्नुपर्छ। आज अलिक सन्चो छैन, त्यही भएर म अलिकति रफली नै भिडियो बनाइरहेको छु है। सो एनआरएनमा पनि त्यही हो, डेली फ्रेममा यो चाहिँ यसको यो ग्यापहरू छ होइन, यता यो बोनस एडजस्टमेन्टको ग्यापहरू हो, यो फिल चाहिँ गर्नलाई गइरहेको छ है एनआरएनमा। अर्को डेलीमा हेरौँ है, एडजस्टेडमा हेरौँ।
एडजस्टेडमा पनि अब यसमा पनि राम्रै प्याटर्न बनिरहेको छ है। ओके, सो डेलीमा पनि अब यसलाई चाहिँ अब 1730 सम्मको टार्गेट राखेर चाहिँ जान सक्यो है। न्यू इन्ट्री चाहिँ हाई रिस्की छ यसमा। अर्को हाम्रो क्रेस्ट भनेर कमेन्ट गर्नुभएको थियो पहिलाको भिडियोमा। क्रेस्ट चाहिँ अब एकुमुलेसन सक्यो है, अब मार्कअप हुँदैछ है। स्टिल यसलाई चाहिँ कलेक्ट गरिरहेछ होइन ब्रोकरले। यो प्राइस चाहिँ आइडियल प्राइस हो है, 1430तिर चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। एन्ड स्टप लस चाहिँ यहीँनिर लाउनु है, 1390। अब रिस्क रिवार्डको कुरा गर्नुपर्दा यसको के छ त, यदि तपाईँको डब्लुसिसी 1436 भयो भने रिस्क रिवार्ड हेर्नु त यता जम्मा 3%को रिस्क छ एन्ड रिवार्ड हामी धेरै राख्दैनौँ, 15% मात्रै राख्छौँ है ती क्रेस्ट। अर्को बिएचएल रहेको छ त। बिएचएल चाहिँ के भएको छ भने यो उसको पनि एकुमुलेसन सकिएको जस्तो देखिरहेछ होइन। यो रेन्जमा एकदम ख्याल गर्नुपर्ने हुन्छ हामीले। यो रेन्जमा फेरि सेलिङ आयो भने यसलाई चाहिँ एभोइड गर्दा हुन्छ। यदि यो रेन्जलाई फेरि पार गरेर तपाईँको क्यान्डल चाहिँ यहाँनिर बन्न थाल्यो होइन भनेर अनि फेरि यो प्राइसलाई ब्रिज गऱ्यो भने बिएचएललाई कसैले पनि रोक्न सक्दैन है। बिएचएलको सिधा टार्गेट भनेको तपाईँको 320सम्म आउन आउँछ है। बिएससिएल भन्नुभएको रहेछ। बिएससिएल फन्डामेन्टली साउन्ड कम्पनी हो, यो होल्ड गर्नु होला है। यो होल्ड गरेर पनि एउटा प्लान के बनाउनुहोस् भने 600को प्राइसलाई ब्रिज गऱ्यो भने चाहिँ एक्जिट प्लान गर्नु होला है। टिटिएल गइसक्यो, यो पनि टिटिएल रहेछ। एनआरआइसी छ एउटा लास्ट। एनआरआइसीमा एकदम इन्ट्रेस्टिङ क्यान्डल बनेको छ होइन। यो लेभललाई रेस्पेक्ट गरेर गयो यो एनआरआइसी स्टक चाहिँ है। अब यसलाई यत्तिकै ब्रेकडाउन गर्दाखेरि यहाँनिर डिमान्ड क्रिएट गर्यो है, अनि डिमान्ड क्रिएट गरेर यसैले चाहिँ बायरले पावर कन्ट्रोलमा लियो है त। एन्ड हाम्रो प्रिमियम ग्रुपमा चाहिँ ठ्याक्क यो क्यान्डलमा बाई गरेको थियो कि यो क्यान्डलमा एकदम यो ग्रिन क्यान्डल छ नि, यसमा बायरले चाहिँ चार्ज कन्ट्रोल लिएको थियो कि है। यो यहाँनिर बाई थियो हाम्रो, कति प्रफिटमा हुनुहुन्छ सायद खातामा आयो होला। ओके, एन्ड अब विकलीमा हेर्नुपर्दा यसको एकदम राम्रो बनेको छ है। विकलीमा हेर्नुपर्दा यो चाहिँ माथि जाने नै क्यान्डलमा छ, तर यसको सप्लाईहरू चाहिँ नजिक नजिकै छ है। अब अर्को सप्लाई यहाँ रहेको छ, मेन सप्लाई चाहिँ 1344तिर है। अर्को एकदमै खतरा सेलिङ आउने ठाउँ यहाँ छ है त। आज अलि सन्चो नभएकोले हतार हतार भिडियो बनाएँ। आफ्नो I hope यो तपाईँ।